नमस्कार मित्रहरू, आज हामी यस केशवः वशिष्ठवंशी युट्युब च्यानलको अनलाइन ज्योतिष विभागमा कस्तो योग हुँदाखेरि चाहिँ दरिद्रयोग हुन्छ भनेर केही विश्लेषण गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। हाम्रो कुण्डलीमा त्रिकोण अर्थात् 1 5 9 भावलाई त्रिकोण भाव भनिन्छ, जसलाई लक्ष्मी भाव पनि भनिन्छ। केन्द्रलाई विष्णु मानिन्छ भने त्रिकोणलाई लक्ष्मी भाव मानिन्छ। अतः धन सम्पत्ति आदिको लागि त्रिकोणेश अर्थात् त्रिकोण भाव 1 5 9 भाव अथवा 1 5 9 भावको स्वामी अथवा 1 5 9 भावको कारक ग्रह जुन हुन्छ हो त्यो चाहिँ बली हुनुपर्छ अर्थात् बलवान हुनुपर्छ। पापी ग्रहद्वारा दृष्ट हुन हुँदैन र नीच आदि हुन हुँदैन। जति यसमा चाहिँ सकारात्मक पक्ष हुन्छ त्यति नै मान्छे धनवान हुन्छ अर्थात् धनी योग हुन्छ। आउनुहोस् हामी दरिद्रयोग सम्बन्धी आज कुरा गर्न गइरहेको कारणले गर्दाखेरि केही दरिद्र हुने अर्थात् जति मेहनत गरे पनि फल नपाउने, सम्पत्तिहरू नहुने, धेरै मेहनत गर्नुपर्ने, धेरै कष्ट सहनुपर्ने खालका योगहरूको बारेमा केही विश्लेषण गर्न गइरहेका छौँ। सर्वप्रथम त सूर्य चन्द्र साथमा भएर पीडित भए भने अर्थात् कुनै पनि 6 8 12 भावमा अथवा अरू शत्रु राशिमा बसेर चन्द्र र सूर्य चाहिँ पीडित भए अथवा नीच भए सँगै बसिकन भने त्यस्तो योगमा पनि दरिद्रयोग बन्दछ। र अर्को भनेको लग्नबाट केन्द्रमा अर्थात् 1 4 7 10 भावमा पापी ग्रहहरू भए र शुभ ग्रहहरू त्यसका स्वामीहरू शुभ ग्रह भए तापनि तिनीहरू पनि पीडित भए अथवा 6 8 12 भावमा गएर बसे भने पनि यस्तो योगमा दरिद्रयोग भन्दछ। र अर्को चन्द्रकुण्डलीबाट पनि चन्द्रकुण्डलीबाट 1 4 7 10 अर्थात् केन्द्र भावमा पापी ग्रहहरू मात्रै बसे र त्यसका भावका स्वामीहरू पनि पीडित भए 6 8 12 गए भने त्यसमा पनि दरिद्रयोग भन्दछ। र अर्को सबैभन्दा विशिष्ट भनेको प्रथम भाव, द्वितीय भाव, एकादश भाव, नवम भाव, पञ्चम भाव, यी भावहरू चाहिँ धन सम्पत्ति आदिको लागि कारक मानिन्छ। अर्थात् धन सम्पत्तिको लागि हामी यही त्रिकोण, द्वितीय भाव, एकादश भाव र लग्न भावबाट हेरेर चाहिँ कतिको मजबुत छ त्यति नै धनको आगमन हुन्छ अर्थात् त्यो धनी हुन्छ भनेर हामी जान्दछौँ। अतः प्रथम भाव जति बलवान हुन्छ त्यति उसँग धन सम्पत्ति हुन्छ। लग्न भावको स्वामी लग्नेश यदि 6 8 12 गयो अथवा पापी ग्रहसँग बस्यो अथवा नीच भयो अथवा अस्त भएर कमजोर भयो, दिग्बल शून्य भयो आदि भएर चाहिँ लग्नेश कमजोर भयो अथवा लग्नमा चाहिँ पापी ग्रहहरूको मात्र दृष्टि भयो, लग्नेश पनि कमजोर भयो, लग्नमा पापीहरूको मात्र दृष्टि भयो, शुभ ग्रहहरूको दृष्टि भएन र द्वितीयश पनि पीडित भयो, द्वितीयश राम्रो भएन, नीच भयो अथवा 6 8 12 गयो, द्वितीय भावमा पापी ग्रहहरूको दृष्टि भयो भने पनि दरिद्रयोग बन्दछ। त्यसरी नै पञ्चम भाव, नवम भाव पनि लक्ष्मी, अघि हामीले कुरा गऱ्यौँ लक्ष्मी भाव भनेर मानिन्छ भने हो, त्यो लक्ष्मी भाव पनि यदि पीडित भयो, त्यसको भावेश पनि कमजोर, स्वामी कमजोर भयो, त्यहाँ पनि पापी ग्रहले मात्रै देख्यो, शुभ ग्रहले देखेन भने पनि दरिद्रयोग बन्दछ। अनि एकादशेश भावको स्वामी अथवा त्यसमा पनि पापी ग्रहहरूको मात्रै प्रभाव भयो, त्यहाँको स्वामीहरू राम्रो भएन, त्यसको कारक स्वामी पनि राम्रो भएन भने पनि दरिद्रयोग बन्दछ। अर्थात् पापी ग्रह मतलब सूर्य, मङ्गल, शनि, राहु, केतु र कृष्ण पक्षको चन्द्रमा अष्टमीदेखि लिएर कृष्ण पक्षको अष्टमीदेखि लिएर शुक्ल पक्षको अष्टमीसम्मको चन्द्रमालाई कमजोर मानिन्छ। त्यो समयको चन्द्रमा अर्थात् त्यो समयमा जन्मिएको व्यक्तिको लागि चन्द्रमा चाहिँ कमजोर मानिन्छ, त्यो पापी मानिन्छ। हो, तिनीहरूको जति प्रभुता प्रबलता हुन्छ त्यति दरिद्रयोग अर्थात् धेरै मेहनत गर्नुपर्ने, पैसा कमाउनलाई धेरै गाह्रो पर्ने, बचाउन पनि गाह्रो हुने, कमाउन पनि गाह्रो हुने, त्यस्ता खालका समस्याहरू हुन्छन्। शुभ ग्रह भन्नाले चाहिँ पूर्ण चन्द्रमा अर्थात् शुक्ल पक्षको अष्टमी नवमीदेखि लिएर कृष्ण पक्षको नवमीसम्म चन्द्रमालाई बलवान मानिन्छ र त्यसलाई शुभ पनि मानिन्छ। यस शुभ चन्द्रमा अनि बुध, अरूबाट पीडित नभएको बुध अनि शुक्र, गुरु यिनीहरूलाई शुभ ग्रह मानिन्छ। यिनीहरूको दृष्टि प्रभाव जति प्रबल हुँदै जान्छ त्यति चाहिँ निर्धनता योगमा चाहिँ दरिद्र योगमा चाहिँ कमजोरीपन आएर धनागमनहरू हुनको लागि सहयोग गर्दछ। अथवा जति जति प्रथम, द्वितीय, पञ्चम, नवम, एकादश भावका स्वामीहरू 6, 8, 12 मा जाने अथवा पापी ग्रहद्वारा पीडित हुने यस्ता खालका समस्या हुँदाखेरि धन चाहिँ कमाउन पनि गाह्रो गाह्रो हुने, धेरै मेहनत गर्नुपर्ने, बचाउनलाई गाह्रो हुने, बच्दा पनि नबच्ने, कहाँ जान्छ जान्छ पैसा थाहा नै नहुने, घरमा पनि कलह हुने, झगडा हुने, मन अशान्त हुने यस्ता खालकाहरू समस्या हुन्छ। अथवा यस्तो समस्या भइरहेको छ अर्थात् यी प्रथम, द्वितीय, पञ्चम, नवम, एकादश भावका स्वामीहरू 6, 8, 12 मा गएका अथवा निज भएका, कमजोर भएका यस्तो अवस्थामा अथवा लग्नदेखि अथवा चन्द्र लग्नदेखि चाहिँ केन्द्रमा पापीहरू ग्रह भएको, त्यसका स्वामीहरू कमजोर भएका, यसरी पीडित अवस्थामा हुँदाखेरि चाहिँ त्यो भावसँग सम्बन्धित ग्रहका चाहिँ पूजा गर्ने, शान्ति गर्ने, त्योसँग सम्बन्धित ग्रहहरूका चाहिँ मन्त्रहरू जप गर्ने आदि गर्नाले र आफ्नो आचरण पनि त्यो ग्रहहरूको अनुकूल, जस्तै कुन ग्रह के को कारक हुन्छ त्यो हिसाबले चाहिँ तिनीहरूसँग, जस्तै सूर्यको बुवासँग, चन्द्रमाको आमासँग, शुक्रको चाहिँ स्त्रीहरूसँग, यस्तासँग चाहिँ वाद विवाद नगर्ने, राम्रो आचरणमा बस्ने, राम्रो व्यवहार गर्ने, केही झगडा हुन लाग्यो, वाद विवाद हुन लाग्यो भने चाहिँ बरु मौन हुने या छोडेर अर्कोतिर जाने, मतलब धेरै झगडा वाद विवाद धेरै बोल्ने ओर्ने त्यस्तो नगर्ने, यस्तो गरेर आफ्नो व्यवहारलाई सही आचरणमा ल्याउने, धेरै रिस नरिसाउने, धेरै झगडाहरू गर्नेतिर नकारात्मक पक्षतिर नढल्किने, यस्तो गर्नाले पनि आफ्नो आचरणद्वारा ग्रहहरूले राम्रो फल दिन्छ भनेर हाम्रा ज्योतिषशास्त्रका विभिन्न ग्रन्थहरूमा लेखिएका छन्। त्यो भएर कि आफ्नो आचरणलाई राम्रो बनाउने प्रयास गर्ने अथवा त्यो ग्रह सम्बन्धीका व्यक्तिहरूसँग राम्रो व्यवहार गर्ने र मन्त्र जपहरू त्योसँग सम्बन्धित मन्त्रहरूको ध्यान गर्ने, जप गर्ने अथवा त्योसँग सम्बन्धित वस्तुहरूको दान गर्ने, यस्तो गर्नाले चाहिँ दरिद्रयोग भए तापनि त्यसमा केही सुधार आउने, केही राम्रो पक्षको प्रभाव पर्ने त्यस्तो खालको हुने भएकोले गर्दाखेरि तपाईँहरू पनि आफ्नो कुण्डलीमा यदि दरिद्रयोग छ, नराम्रो योग छ र अहिले पनि त्यसैको समय चलिरहेछ, दशा अन्तर्दशाहरू त्यसैका चलिरहेछन् भनेर भने यसरी उपायहरू गरेर आफ्नो स्वाधीन अर्थात् आफूलाई अनुकूल ग्रहहरूको फल चाहिँ आफ्नो अनुकूल बनाउने प्रयास गर्न सक्नुहुन्छ र यसबाट चाहिँ धेरै हदसम्म लाभ पनि मिल्दछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।